नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ बाइकमा मोबाइल होल्डर राख्न दिने सम्बन्धी समाचारबाट। अब मोटर बाइकमा मोबाइल होल्डर राख्न पाइने भएको छ। उच्च अदालत पाटनमा परेको एक मुद्दाको सुनवाई गर्दै न्यायाधीश सुभाष पौडेल र नरेश्वर भण्डारीको संयुक्त इजालसले मोटरसाइकलमा मोबाइल होल्डर र हेलमेट क्यामेरा राख्न दिई सवारी साधन निर्बाध रूपमा चलाउन दिन विपक्षीको नाममा परमादेश जारी गरेको हो। सवारी दुर्घटना जोखिमको कारण देखाउँदै ट्राफिक प्रहरीले गत भदौमा बाइकमा मोबाइल होल्डर राख्न प्रतिबन्ध लगाएको थियो। यस्तो प्रतिबन्धपछि राइड सेयरिङ कम्पनी सजिलो साथी प्रालीको तर्फबाट डेभिड चौधरी र आर्यन राज पाण्डेले उच्च अदालत पाटनमा गोप्रो क्यामेरा र मोबाइल स्ट्यान्ड राख्न पाउनुपर्ने मागसहित गत मङ्सिर 21 गते रिट दायर गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय र यातायात व्यवस्था विभागलाई विपक्षी बनाई दायर गरिएको सो रिटमा गत फागुन 3 गते सुनवाई गर्दै न्यायाधीश पौडेल र भण्डारीको संयुक्त इजालसले मोबाइल होल्डर र हेलमेट क्यामेरा राख्न दिन विपक्षीको नाममा परमादेश जारी गरेको हो। अदालतको फैसलाको पूर्ण पाठ नआइसकेको भए पनि अदालतको आदेशसँगै अब ट्राफिक प्रहरीले बाइकमा मोबाइल स्ट्यान्ड राख्नेलाई कारवाही गर्न नपाउने भएका छन्। नेपाली मूलका उद्यमी पुकार चन्द्र हमालले अमेरिकामा स्थापना गरेको साइबर सुरक्षा कम्पनी सेक्युरिटी प्यालले नेपालबाट पनि औपचारिक रूपमा सेवा सुरु गरेको छ। कम्पनीले आधुनिक सुविधा सहितको सेक्युरिटी अपरेसन कमान्ड सेन्टर मंगलबारदेखि काठमाडौँमा सञ्चालनमा ल्याएको हो। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले कम्पनीको कार्यालय उद्घाटन गरेका थिए। सो अवसरमा बोल्दै राजदूत थम्सनले सेक्युरिटी प्याल जस्ता कम्पनी मार्फत नेपालका गतिशील उद्यमी तथा कम्पनीलाई लाभ पुग्ने विश्वास व्यक्त गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालमा 5G सेवा सुरु गर्नु अघि पर्याप्त अध्ययन हुनुपर्नेमा जोड दिएकी छन्। बिहिबार प्रविधि पत्रकार मञ्च टीजेएफले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले 5G कार्यान्वयन गर्नुअघि 4G र यसअघिको सेवाको अवस्थाबारे समीक्षा गर्नुपर्ने बताएकी हुन्।
हामीले हाम्रो फोरजीको स्ट्याटस थाहा नपाइकन होइन फाइभजीमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो फोरजीको अहिले हालको स्ट्याटस के हो, होइन हामी कति ठाउँमा यसलाई अगाडि बढाइरहेका छौँ, कति ठाउँमा यसबाट हामीले लाभ लिएका छौँ। अब हामी संसारमा आउने प्रविधिलाई अगाडि बढ्दै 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 जाने, तर त्योबाट के भयो भन्ने कुराको समीक्षा गर्न सकेनौँ भने हामीलाई लाभभन्दा हानि धेरै हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण सर्वप्रथम त यो फोरजी हाम्रो एउटा भौगोलिक रूपमा हामी असाध्यै कठिन अवस्थामा छौँ।
भौगोलिक कठिनाइका कारण देशका धेरै ठाउँमा आधारभूत दूरसञ्चार सेवा नै नपुगिरहेको सन्दर्भ उल्लेख गर्दै उनले यसमा ध्यान दिन सरोकारवालालाई आग्रह गरिन्।
डाँडामा टावर छ, खोचमा बस्ती छ, बजार छ, त्यहाँ फोन लाग्दैन, न गाउँपालिकाको कार्यालयमा फोन लाग्दैन, अर्कोमा फोन लाग्दैन, फोरजीको कुरा त टाढाको कुरा भइहाल्यो, न्यूनतम फोन टिप्ने अवस्था पनि छैन भनेर दिनदिनैका गुनासो, दिनदिनैको फाइल त्यो सबै जम्मा गर्दा गर्दा वास्तवमा एउटा सोद्धाखेरिमा हालत खराब हुने अवस्था त्यो देखिरहेको छु मैले। दूरदराजका गाउँमा कतिपय ठाउँमा हाम्रो अहिले पनि टेलिफोन सेवाहरू पुगिरहेका छैनन् होइन। हाइवेमा हामी जाँदै गर्दाखेरिमा हाम्रा ठाउँ ठाउँमा हामी कावासोतीबाट दाउन्ने पुग्दाखेरि बिचमा फोन लाग्दैन होइन, दाउन्नेबाट अगाडि बढ्यौँ भने शिवपुरको त्यो कपिलवस्तुको त्यो जङ्गलमा फोन लाग्दैन, त्यसै गरेर धानखोला साइडमा फोन लाग्दैन, अगाडि बढ्दै कुसुमदेखि अगाडि फोन लाग्दैन। जहाँ निकुञ्ज छ, जहाँ जङ्गली जनावर त्यो त्यहाँ हाम्रो निकुञ्जभित्र पालिएका जनावरको आक्रमण हुने सम्भावना हुन्छ, तर त्यहाँ एक्सिडेन्ट भयो, काहीँ केही आक्रमण भयो भने हामी कम्युनिकेसन गर्न सक्ने स्थितिमा छैनौँ होइन। हाम्रो एकातिर धरातलीय अवस्था यस्तो छ, अर्को हाम्रा फेरि सहर बजारहरूमा अब यहीँ काठमाडौँ उपत्यकामा पनि कतिपय ठाउँ छन् फोरजी लाग्दैन, टिप्दैन अहिले पनि। त्यसकारण यसको अलिकति सफल प्रयोग गर्ने, यसलाई राम्रोसँग व्यवस्थित गर्ने र हाम्रो यसमा फेरि आउने रेभेन्यूदेखि लिएर सबै कुराहरूमा देशको अर्थतन्त्रमा यो कसरी हुन्छ भने त्यो कुरा गरेपछि त्यसपछि फाइभजीमा बढ्ने कुरा उपयुक्त हो भन्ने इन्डिभिजुअल है, व्यक्तिगत, मेरो यो सरकारी धारणा, मन्त्रालयको धारणा मैले भनिरहेको छैन तपाईँहरूलाई, यो मेरो व्यक्तिगत धारणा हो।
अब म्याकमा आधिकारिक रूपमा विन्डोज 11 प्रयोग गर्न सकिने भएको छ। माइक्रोसफ्टले एक ब्लग पोस्ट मार्फत यसको जानकारी दिएको हो।
माइक्रोसफ्टका अनुसार अब म्याकको M1 र M2 chip भएका प्यारलल डेस्कटपको 18 भर्सनमा विन्डोज 11 प्रोको आर्म भर्सन र विन्डोज 11 इन्टरप्राइज प्रयोग गर्न सकिनेछ। एप्पलले सन् 2020मा M1 chip सार्वजनिक गरेको थियो, तर यो चिप प्रयोग भएका म्याकमा विन्डोज 10 प्रयोग गर्न प्रयास विफल भएको थियो। तर इन्टेलको चिप भएको म्याकमा पनि विन्डोज प्रयोग गर्न सकिन्थ्यो। माइक्रोसफ्टले M1 चिपलाई अनुमति नदिएका कारण प्रयोगकर्ता यो सेवाबाट वञ्चित थिए। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा समेत विद्युतीय भोटिङ मसिन प्रयोग नहुने भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा थोरै संख्यामा मतदाता रहने हुँदा विद्युतीय भोटिङ मसिन प्रयोग गर्न सकिने सम्भावना रहेको थियो। पुराना उपकरण काम लाग्ने अवस्थामा नरहेको, नेपालीले बनाएका उपकरण प्रमाणीकरण नभएको र नयाँ खरिद गर्ने सम्भावना नदेखिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताए। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुँदैछ। मत बदर नहुने, मतदान र गणना प्रक्रिया छिटो छरितो हुने हुनाले विद्युतीय भोटिङ मसिन प्रयोग गर्नुपर्ने माग जनस्तरबाट समेत उठ्दै आएको छ। पोडकास्ट सञ्चालन गर्नेहरूका लागि युट्युबले नयाँ फिचर थप्ने भएको छ। कम्पनीले यसका लागि युट्युब स्टुडियो एपबाट पोडकास्ट अपलोड गर्ने, व्यवस्थापन गर्ने जस्ता फिचरको परीक्षण थालेको छ। यी नयाँ फिचरले युट्युबमा पोडकास्ट राख्न सजिलो हुने, स्टुडियोमै प्लेलिस्ट बनाउन सकिने कम्पनीले जनाएको छ। हाल युट्युब स्टुडियोबाटै पोडकास्ट अपलोड गर्ने कामको सफल परीक्षण भएको कम्पनीको भनाइ छ। त्यस्तै त्यहाँ हुने पोडकास्ट ट्याबबाटै सबै पोडकास्ट हेर्न सकिनेछ। युट्युबले पोडकास्ट एनालिटिक्स फिचर पनि परीक्षण गरेको थियो। उक्त फिचरले पोडकास्टको मात्र इन्साइट उपलब्ध गराउने कम्पनीले जनाएको छ। युट्युबमा अडियो सुन्ने प्रयोगकर्ताको संख्या बढ्दै जाँदा कम्पनीले पोडकास्ट सम्बन्धी विभिन्न टुलको विकास गरिरहेको छ। हाल 7 करोड बढीले शुल्क तिरेर युट्युब म्युजिक प्रयोग गरिरहेका छन्। सन् 2007मा सार्वजनिक भएको एप्पलको पहिलो पुस्ताको आइफोन करिब 83,26,000 रुपैयाँमा बिक्री भएको छ। एलसिजी अक्सनले सो आइफोन लिलामीका लागि राखेको थियो। तत्कालीन मूल्य करिब 79,000 रुपैयाँ रहेको उक्त आइफोन अनबक्सिङ पनि नगरिएको अवस्थामा लिलामीमा राखिएको थियो। 3.5 इन्च स्क्रिन भएको उक्त फोनमा 2 मेगापिक्सलको क्यामेरा, 4 र 8 GB storage option, internet सुविधा र आइट्युन्सको फिचर पनि रहेको थियो। फोनमा एप स्टोर भने छैन। त्यस्तै सो फोनले 2G network support गर्ने बताइएको छ। उक्त फोनलाई अघिल्लो महिना सुरुवाती मूल्य $2,500 तोकी लिलामीमा राखिएको थियो। एलसिजीको वेबसाइटमा उक्त फोन खरिद गर्न 27 जनाले बोल कबोल गरेका थिए। अन्तमा उक्त फोन एक अमेरिकी नागरिकले खरिद गरेको एलसिजीका संस्थापक मार्क मोन्टेरोले जानकारी दिएका छन्। नक्कली सवारी चालक अनुमति पत्र बनाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रोल्पा घर भई हाल ललितपुर गोलभट्टा बस्दै आएका 28 वर्षीय प्रकाश घरती मगर रहेका छन्। केही व्यक्तिले लिखित किर्ते गरी विभिन्न वर्गका नक्कली सवारी चालक अनुमति पत्र बनाउने गरेको गोप्य सूचना आएपछि अनुसन्धानका क्रममा मगर पक्राउ परेको नेपाल प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। आरोपी मगरको शरीर खान तलासी गर्ने क्रममा बी वर्गको सवारी चालक अनुमति पत्रलाई ए, बी, एफ र जी वर्गको नक्कली सवारी चालक अनुमति पत्र बनाई प्रयोग गरेको अवस्थामा फेला पारिएको थियो। मगरलाई मंगलबार लिखित सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर जाउलाखेल पठाइएको उल्लेख छ। बलिउडका स्टार अक्षय कुमारले 3 मिनेटमा सबैभन्दा बढी पोर्ट्रेट सेल्फी खिचेर नयाँ विश्व रेकर्ड कायम राखेका छन्। नयाँ फिल्म सेल्फीको प्रचारका लागि मुम्बईमा आयोजित एक कार्यक्रममा उनले नयाँ कीर्तिमान राखेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले 3 मिनेटमा 184 सेल्फी खिचेर नयाँ विश्व कीर्तिमान राखे। यसअघि 22 जनवरी 2018मा 3 मिनेटमा 168 सेल्फी खिचेर अमेरिकाका जेम्स स्मिथले राखेको रेकर्ड अक्षय कुमारले तोडेका हुन्। यो अनौठो विश्व कीर्तिमान तोड्न पाउँदा र फ्यानसँग यो पल सेयर गर्न पाउँदा उत्साहित भएको विश्व रेकर्ड राखेपछि अक्षय कुमारले बताए। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।